त्यहाँ गएर अलिकति त्यहाँ गिटीहरू बालुवा पनि बोक्नु भयो होइन, अनि के हुँदो रहेछ त्यहाँ काम कस्तो लाग्यो, त्यहाँ काम गरिरहेको माहौल भाइब्स कस्तो आयो त्यहाँनिर?
हजुर हजुर। भाइब्स अब एकदमै हुन्छ नि, अब बाहिर आफू त्यो त त्यो छुट्टै अपार्ट कुरा हो क्या। जस्तो तपाईँलाई अहिले अब सिमानाकै कुरा गरौँ न होइन, हामी कति दबिएका छौँ, हामीलाई कति मिचिरहेछ भन्ने कुरा त हामीले अब नबोले पनि कहीँबाट पहल नभए पनि एउटा चाहिँ देखिरहेछ नि जस होइन, हामी हेपिरहेछौँ त हेपिरहेछौँ नि, हुन्छ नि कोल्ड ड्रिङ्क्स लिएर गेम हेर्ने।
त्यति मात्रै होइन मलाई।
www.majjakotv.com रमाइलो छ।
हेलो नमस्ते, हामी चितवनमा छौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छौँ र यो महाअभियानमा सबैजना जुटिरहनु भएको छ र यो संयोगवश भन्नुपर्छ, यो हामी यहाँ आइपुग्दाखेरि प्रताप दास पनि आइपुग्नु भएको रहेछ, उहाँको सेकेन्ड टाइम हो। र प्रताप, तपाईँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद, thank you.
के छ, कस्तो लाग्यो यो? तपाईँ पहिलोचोटि आउनुहुँदा कतिको चेन्ज थियो, अहिले कतिको चेन्ज भयो?
पहिलोचोटि आउँदा चाहिँ यो एरिया फिक्सिङ भइरहेको थियो होइन, यो जस कहाँ के गर्ने त्यो टाइपको चाहिँ कुराहरू भइरहेको थियो भनौँ न। अब म त्यस्तो डिटेलली त मलाई थाहा छैन, त्यही पनि त अहिले आउँदाखेरि चाहिँ अब त्यो बेलामा पनि काम चाहिँ धमाधम भइरहेको थियो, जस्तो यो क्लियर गर्ने कुराहरू सबै भइरहेको थियो। तर अहिले त अब यो सबै अब यो सब कामै सुरु भइसक्यो अब त होइन, धेरै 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 चेन्ज भइसक्यो अहिले।
धेरै चेन्ज देख्नुभयो है तपाईँले? अघि त्यहाँ गएर केही चाहिँ नि अलिकति गिटीहरू पनि बालुवाहरू पनि बोकिरहनु भएको थियो होइन,
तपाईँहरूले गराउनु भएको थियो। काट्नु काट्नु काट्नु।
तपाईँले त्यहाँ गएर अलिकति त्यहाँ गिटीहरू बालुवा पनि बोक्नुभयो होइन, अनि के हुँदो रहेछ त्यहाँ काम कस्तो लाग्यो, त्यहाँ काम गरिरहेको माहौल भाइब्स कस्तो आयो त्यहाँनिर?
हजुर हजुर। भाइब्स अब एकदमै हुन्छ नि, अब बाहिर आफू अब कति हामी टुरहरू गर्दाखेरि बाहिरको स्टेडियम भन्दाखेरि एउटा हुन्छ नि त्यो माहौलै छुट्टै हुने क्या। जस्तो त्यो ठाउँले चाहिँ त्यो ठाउँको रिप्रेजेन्ट गरिरहेछ, त्यो देशको रिप्रेजेन्ट गरिरहेछ, त्यहाँको डेभलपमेन्टदेखि लिएर त्यहाँको नेसनालिटी, राष्ट्रियता सबै कुरा झल्किन्छ क्या। अनि यहाँ यसरी आउँदाखेरि चाहिँ अब आफ्नो पनि हुन्छ नि त्यो कुरा चाहिँ पछि as a introduction, as a ID card नेपालको चाहिँ यो हुन्छ जस्तो लाग्छ यो ठाउँ चाहिँ।
अनि त्यो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मैले पनि सानो मेरो पनि एउटा सानो अलिकति मेहनत छ भन्ने कुरा अपनाउँदा फिल
होइन, मेहनत हुन्छ नि आफूले, त्यो त त्यो छुट्टै अपार कुरा हो क्या। जस्तो तपाईँलाई अहिले अब सिमानाकै कुरा गरौँ न होइन, हामी कति दबिएका छौँ, हामीलाई कति मिचिरहेछ भन्ने कुरा त हामीले अब नबोले पनि कहीँबाट पहल नभए पनि एउटा चाहिँ देखिरहेछ नि जस होइन, हामी हेपिरहेछौँ त हेपिरहेछौँ नि। तर यो कुराले चाहिँ जस्तो तपाईँलाई डेभलपमेन्ट एउटा चाहिँ यो कुरामा स्ट्रङ भइयो भने, जस्तो नेपालमा सबैको चाहिँ आँखा चाहिँ यहाँ पऱ्यो भने, जस्तो यहाँ यो इन्टरनेसनल क्रिकेट चाहिँ यसरी चाहिँ भइरहेछ, स्टेडियम चाहिँ बनिरहेछ भन्ने कुरा चाहिँ भयो भने नेपालको ध्यान आकर्षण चाहिँ यो कुराबाट पनि त्यो ठाउँहरूमा पनि पुग्न सक्छ क्या। जस्तो होइन, नेपाल भन्ने देशमा चाहिँ यस्तो बनिरहेछ भन्ने कुराले पनि सबैले थाहा पाएर चाहिँ त्यो कुरामा चाहिँ अझै पनि हेल्प हुन्छ जस्तो लाग्छ क्या। नेपाल भन्ने कन्ट्रीलाई चाहिँ बचाउनुपर्छ।
आफू बलियो भनेदेखि अरू कसैले हेप्ने बाटो बन्दैन होइन।
हुँदैन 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 हजुर।
ओके, यसमा सहयोग, साथ सहयोग तपाईँहरूको नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा जसरी साथ रहन सक्छ त्यसरी रहन सक्छ, किनभने प्रतापले पनि त्यो किसिमको साथ र सहयोग गरिरहनु भएको छ होइन। ए दाइको, धुर्मुस दाइको रियाक्सन चाहिँ के थियो तपाईँ आउनुभएपछि?
रियाक्सन अब एक होइन, अब हामी त अब पहिल्यै सरसँग अब हुन्छ नि सँगै हिँड्न पाउनु नै हाम्रो लागि गर्वको कुरा हो। र उहाँहरूले यसरी एज अ कन्ट्रीको एउटा अभिभावकको रूपमा काम गरिरहनु भएको छ, देशलाई चाहिँ कसरी अगाडि बढाउने हुन्छ नि, त्यो हामीले सोच्नै नसक्ने कुराहरूलाई उहाँहरूले चाहिँ एज एउटा जीवन्त रूपमा एउटा उदाहरण बनेर चाहिँ काम गरिरहनु भएको छ। र उहाँहरूको यो प्रोजेक्टमा हामी चाहिँ यसरी उभिन पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ है, मिसिन पाउनु नै ठुलो कुरा हो।
तपाईँ कतिको क्रिकेट खेल्नुहुन्छ?
मलाई आउँदैन आउँदैन फुटबल ठिकै, म केही पनि आउँदैन कि गेमहरू, मलाई त्यस्तो केही पनि आउँदैन, तर हेर्नलाई चाहिँ मजा आउँछ।
आउँदैन है? फुटबल ठिकै खेल्नु। ओके, भनेपछि गेममा खासै इन्ट्रेस्ट नभए पनि अथवा गेम त्यति धेरै नखेले पनि तर यहाँ क्रिकेट स्टेडियम बन्नुपर्छ भनेर प्रतापको एउटा माग हो, धारणा हो अथवा यसमा समर्थन हो होइन त?
एकदमै धेरै, एकदमै धेरै।
यहाँ यो क्रिकेट स्टेडियम बनिसकेपछि तपाईँको एउटा रहर पनि होला, सपना होला, के छ सपना यहाँ?
सपना त्यही हो, हुन्छ नि, कोल्ड ड्रिङ्क्स लिएर गेम हेर्ने।
त्यति मात्रै होइन, मलाई जहाँसम्म लाग्छ यो स्टेडियममा होइन एउटा ठुलो कन्सर्ट गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
एकदम एकदम धेरै।
है
हेरौँ अब पछिसम्म स्ट्रगल गर्दैछु, राम्रो राम्रो गीतहरू आयो भने, माग त्यही अनुसारले भयो भने अवश्य पनि त्यो कुरा पनि होला।
होइन, नेपाली कलाकारहरूले पनि यो इन्टरनेसनल स्टेडियममा त्यो किसिमको तामझाम, त्यो किसिमको साउन्ड सिस्टम सहित होइन एउटा ठुलो मासमा गाउनु, उभिएर गाउनु पाउनु पनि यो त मजा त आउँछ होला नि यसमा है।
हजुर। मजा भन्दा नि अब हामीले त्यहाँ प्रोग्राम गर्दाखेरि पनि अब हुन्छ नि वेम्बली स्टेडियममा चाहिँ प्रोग्राम गरेको, अनि त्यहाँ अब कति ठुलो एरिया छ होइन, त्यहाँ चाहिँ अब सबै आर्टिस्टहरूको एउटा ड्रिमको रूपमा लिन्छ भनौँ न। तर अब मैले त्यहाँ पर्फर्म गर्न नपाए पनि तर यो नेपालमा चाहिँ त्यो लेभलको चाहिँ स्टेडियम छ है भन्ने एउटा चाहिँ प्रुफ पनि हुन्छ, अनि त्यसलाई हामीले चाहिँ लाइभ हेर्न पनि पाउँछौँ र कहिले बन्ला कहिले हेर्नु पाउला जस्तो भइसक्यो।
वाउ, र यो 3 वर्षको लक्ष्य राखेको छ, यो आर्थिक स्रोत जुट्यो भनेदेखि चाँडो चाँडो निर्माण हुन्छ होइन।
तपाईँको बिहा पनि भइसक्छ तपाईँको भन्ने बेलासम्म कि भइसक्यो?
त्यसमा चाहिँ आर्थिक स्रोत मेरो होइन, प्रतापको चाहिँ हुनेवाला छ त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ के होइन, म्याम लिएर आउनु टक्क लाएर होइन, तपाईँले पनि टक्क लाएर दुईजना कोल्ड ड्रिङ्क्स खाँदै टक्क लाएर गेमहरू हेर्ने होइन,
सट्ट कहाँ म्याम भएपछि त कहाँ गेम हेर्ने हो त।
के के हेर्ने त?
आफ्नो जीवनको एउटा चलचित्र हेर्ने।
चलचित्र, जीवनको चलचित्र हेर्ने। ओके, भनेपछि यहाँनिर चाहिँ यो चाँडोभन्दा चाँडो बनोस् र यसमा आर्थिक रूपमा तपाईँले जति सहयोग गर्नुहुन्छ साथ गर्नु होला होइन।
हजुर हजुर,
प्रतापको पनि यसमा साथ समर्थन त रहिरहेको छ। मैले अहिले अमाउन्ट चाहिँ नखुलाउँदै मैले सहयोग गरेको भन्नु आएको थियो होइन, लजाएर नजानु होला।
रहिरहनेछ हजुर। होइन, अब हाम्रो सहयोग त्यो लेभलमा भएको छैन हुन्छ नि, एउटा त्यसरी भन्दा पनि मैले अघि नै कुरा गरेँ, एउटा आफ्नो राष्ट्रियताको कुरा जोडिसकेपछि यो सबै कुराहरू भन्दा पनि आफूले कति गर्न सकिन्छ, आफूले कति खटिन सकिन्छ त्यतातिर जाने हो क्या। हुन्छ नि, आफूले के गरेको छु भन्दा नि के चाहिँ गर्न सकिन्छ त्यतातिर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
कतिपय चाहिँ यसलाई किन क्षेत्रीयताको रूपमा पनि लिन्छ, ए चितवनमा बनेको, हाम्रोतिर बनेन, हाम्रो ठाउँमा बनेको भए पो भनेर, तर होइन होइन त्यो हिसाबले पनि लिनु होला कतिले होइन, तर त्यसरी नलिनुहोस्, किनभने जहाँ बने पनि नेपालभित्रै बनेको छ होइन।
ठाउँ खै बन्नलाई।
कतिले चाहिँ हाम्रो पश्चिममा बनिएको भए हुन्थ्यो, हाम्रो पूर्वमा बनेको भए हुन्थ्यो, हाम्रो यतातिर बनेको भए हुन्थ्यो, त्यहाँ चितवनको वासीलाई के गर्ने भनेर भन्नु सोच्नु होला, तर त्यसरी नसोच्नुहोस्, किनभने सबै ठाउँमा विकास हुन्छ। के कसो होइन त?
त्यही नै हो। अब हाम्रो अब त्यस्तो धेरै डाइभर्सिटी भएको देश छ हुन्छ नि, एउटा अब धेरै भाषी धेरै चाहिँ जात जाति भएको देशमा होइन, एउटा यो काम त एकदमै नौलो काम हो नि त। यसमा चाहिँ सबैले मिलेर काम गर्यो भने नेपालकै नाम उच्च रहने हो होइन, नेपालीलाई नै सहयोग पुर्याउने ठाउँ हो नि त यो त। त्यो कारणले चाहिँ सबैजना हातेमालो गरेर यो कुरालाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
ओके, बन्छ, क्रिकेट स्टेडियम बन्छ र बनिसक्यो र सुरु काम पनि भइसकेको छ।
बनिसक्यो।
र हामीले धेरै होइन, अबको 5 वर्ष पछाडि हामी यहाँनिर प्रताप दासको लाइभ कन्सर्ट यही स्टेडियममा पनि हेर्न पाऊँ, हाम्रो यो सपना राखौँ होइन।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
होइन, कन्सर्ट हेर्न पाउनु त होइन, त्यो सपना त हामीले देख्न पनि पाउनु पऱ्यो नि त, के के छ होइन, अनि त्यसपछि पुरा हुने भन्ने
हजुर, देख्नु देख्नु देख्नु।
हजुर।
Thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि।
हस्, thank you so much. र जतिजनाले पनि हेरिरहनु भएको छ, अब यो काममा चाहिँ सबैको सहयोग चाहिँ उल्लेखनीय रूपमा रहोस्। देशमा हुनुहुने, देशभन्दा बाहिर रहनुहुने सम्पूर्णको सहयोग त छँदैछ, त्यही सहयोगको कारणले नै अघि बढिरहेको छ र आशा गर्छु अझै पनि यहाँहरूको सहयोग चाहिँ उल्लेखनीय रूपमा होस् र यो जुन ड्रिम छ हामी सम्पूर्ण नेपालीको चाहिँ ड्रिम बनोस् भन्न चाहन्छु।
Thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।